अनि कर्मचारीलाई देखाएर खालि आफू चाहिँ पन्छिने कोसिस गरिराख्नु भएको छ। अनि कारवाही गर्छ कसले त? टाढी उहाँहरूकै, पुण्यम उहाँहरूकै, सबै सरकार उहाँहरूकै, प्रधानमन्त्री उहाँहरूकै, न्यायाधीश जस्तो मान्छे हुनुहुन्छ, गृहमन्त्री जो अधिवक्ता हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन, उहाँहरू जति विज्ञ अरू को छ? अब हामीले जाने कहाँ? यस्तो स्थिति बनेको छ। न्याय हामीले खोज्दा खोज्दा हामी थाकिसक्यौँ। एउटा कर्मचारीलाई देखाउँछन्, एउटा चाहिँ हाकिमले हाकिम हुँदा हुँदै कर्मचारीले गर्न नसक्ने भन्ने हुन्छ। नसके क्याबिनेट छ, क्याबिनेटबाट डिसिजन गर्ने होला, मान्छे सार्नुपर्ने हो कि फाल्नुपर्ने हो कि तान्नुपर्ने हो कि उहाँहरूसँग डिसिजन होला। हुँदैन भने किन भएन त? कुन संविधानले रोक्यो, कुन प्रक्रियामा रोकियो? एउटा प्रेस रिलिज गर्नु पर्दैन, हामीलाई एउटा थाहा दिनु पर्दैन त? छानबिन आयोग गठन भएको छ, छानबिन प्रक्रिया सुरु भएको छ, त्यो कहाँ पुग्यो त? के भयो त? कहाँनिर रोकियो? छानबिन आयोगले के काम गर्यो त? हामीलाई यसो खबर गर्नु पर्दैन। हामी सडकभन्दा बाहेक कहाँ छैनौँ। हामीलाई कसैले बोलाउँदा पनि बोलाउँदैन, हामीलाई एकदम बायस गरिएको छ। यसमा हामीलाई यो सिचुएसनमा, यो स्वतःस्फूर्त भएको आन्दोलनमा सबैभन्दा बढी कुरमा आएको भनेको यो शहीद परिवारै हो। अरूलाई समेट्न भनेको भ्रष्टाचार सुशासन आजको भोलि सिद्धिने हो र? यसलाई त एउटा एजेन्डा बनाउँदै भोलि हामी पनि लड्नुपर्छ, लड्नुपर्ने बाँकी नै छ। पहिला हामीलाई त न्याय दियो।